अरू चाहिँ नीतिगत निर्णय त सबै चाहिँ के गर्छ भने बोर्डले पास गरेपछि मात्रै त्यसलाई चाहिँ उसले चाहिँ कार्यान्वयनमा लाने हो। र जहिले पनि जहाँ पनि यस्तो चाहिँ सिइओको अब त अमेरिका युरोपमा चाहिँ कत्रो कत्रो ट्रिलियन डलरका चाहिँ कम्पनीहरू चाहिँ बाहिरको मान्छेले चलाइ, इन्डियनहरूले चलाइरहेछ भनेपछि किन चलायो? अब योग्यता हेर्ने हो नि, योग्य हेर्ने हो। उसले चाहिँ त्यो जिम्मेवारी जे जे टर्म्स अफ रेफरेन्समा दिएको छ त्यो अनुसार गर्यो गरेन भने त निरन्तर बोर्डले चाहिँ मोनिटर गरिरहेको हुन्छ। उसले त्यसबाट दायाँ बायाँ गर्ने बित्तिकै त ऊ त के छ भनेदेखि आउट गर्ने अधिकार जहिले पनि बोर्डलाई हुन्छ। त्यसो हुनाले अहिले चाहिँ के छ भने नयाँ कन्सेप्टमा हामी गइरहेछौँ, यो चाहिँ नयाँ प्रबन्ध हामी गरिरहेछौँ। यो वैकल्पिक वित्त भनेको त्यो हुनाले त्यसमा त अलिकति अनुभव पनि चाहियो, अलिकति नेसनल इन्टरनेसनल इन्भाइरोमेन्टको चाहिँ जानकारी पनि चाहियो। त्यसको लागि हामीले के भन्यौँ भनेदेखि यो सिइओको सवालमा डिबी यो के अरे ग्रिन कार्ड लिएको या नल्याए पनि नभनौँ र विदेशी नागरिक हो वा होइन भन्ने पनि नभनौँ। नेपाली पनि हुनसक्छ, विदेशमा बसेको चाहिँ ग्रिन कार्ड लिएको नेपाली पनि हुनसक्छ या विदेशी नागरिक पनि हुनसक्छ। यो सिइओ हो के सिइओ, अरू कुनै होइन। यसले नीतिगत निर्णय केही पनि लिने होइन।